यहाँ छ नि त्यो पाँचैजना मान्छेले यहाँ हुलेर तिनीहरूको चाहिँ यहाँ भाटा बोकेर बस्छु म यहाँ अगाडि। काम बिगाऱ्यो भने यहीँ सक्छु म पछि। भाटे चार्ज हानिहाल्ने हो, बरु मर्नु पऱ्यो मरोस् न। तिनको सुरक्षा लिडरको पनि लिडर हो म, लजा मलाई केही पनि
अनि त्यहाँ
सबैमा नमस्कार। म सुरज खड्का अर्थात् एनपिएल प्रेस सुरज मिडिया। यतिखेर हामी घन्टी घर अगाडि छौँ र यतिखेर हामीसँग हुनुहुन्छ अजय श्रेष्ठ। तपाईँहरूले चिनिराख्नु भएको चिर परिचित नाम, आज उहाँ पनि
जराहरू क्या यस्तो गाँजेर बसेको छ, त्यसलाई हँसियाले हतौडाले त्यो काटेर हुनेवालै छैन क्या त्यो। त्यसलाई चाहिँ अब त्यो बालेनको डोजर ल्याएर ल्याम्मै उकाल्ने हो क्या, लगेर त्यसलाई कहाँ राख्नु पर्ने राख्ने हो, त्यहाँ पछि छानौला बरु त्यो।
डाक्टर निकोलस भुसाल हस्ताक्षर गर्नका लागि राजनीतिक प्रतिशोधमा ऐक्यबद्धता जनाउनका लागि आइसक्नु भएको छ। अजय श्रेष्ठ, अभियन्ता अजय श्रेष्ठ पनि हस्ताक्षर गर्न लागिरहनु भएको छ।
अजय श्रेष्ठ।
मुद्दा शाखामा सबै तपाईँहरूकै छ, प्रशासनदेखि लिएर हाकिमदेखि लिएर तपाईँहरूकै नेटवर्किङमा छ। वास्तवमा सबै रवि लामिछानेले जसरी खाडल खनेको छ नि, त्यो धेरै ठुलो खाडल छ क्या यिनीहरू। त्यो खाडलमा यिनीहरू सरर सबै पस्नेवालामा चाहिँ छ।
होइन, यिनीहरूले
त्यसको लागि जनता सचेत हुनु पर्यो भन्नु खोजेँ अब मैले चाहिँ।
भनेपछि यिनीहरूले खनेको खाडलमा आफै पस्छन् यिनीहरू। अब
पस्नु परेन, तपाईँलाई के लाग्छ भन्नुहोस् न?
हाल्नुहुन्छ, तपाईँसँग दम छ त्यो
हो, दम भन्ने कुरा चाहिँ छ नि, दमले मान्छेलाई कामले सघाउने हो के। रवि लामिछानेले कामले सघाउनु खोजेको थियो। यो उदाहरण चाहिँ कुलमान घिसिङलाई पनि हो, यो बालेन शाहलाई पनि हो, यो हर्क सम्पाङलाई पनि हो। एक्लै आउँदाखेरि कसो गर्दो रहेछ राज्य मिलेर, भोलि तिमीहरू पनि सबै चारतिरबाट एक्लै गर्दा पटक पटक निमाटेर लगिदिइहाल्छ क्या। अब यस्तो गल्ती कसैले गर्नु हुँदैन। हर्क सम्पाङ जस्तै त्यो मान्छे मामाको छोरा होस्, काका होस्, काकी होस्, जोसुकै होस्, लुड्याएर ल्याएर हालिदिने हो के, साइनो साइनो नलाउने हो, नहेर्ने पनि हो। एकदम त्यो अहिले ठेट शब्दमा आडे भन्छ क्या त्यसलाई, ऊ त्यो किमजोङ जस्तो क्या साउथ कोरियाको, तर त्यहाँ चाहिँ अलिकति पढेको छैन रे, यहाँ चाहिँ पढेको किमजोङ टाइपको। यो अहिले मिडियामा पनि बोल्नु पाएको छैन, गणतन्त्र बोल्नै त पाएको छैन, भात आफ्नै खाएर आएको छ यहाँ, अब छैन भए खान्छ नभए खाँदैन नि। अब यो बोल्नु परेको छैन मलाई। 84मा सबै आफ्नो काम गर्ने हो, मजाले काम गर्ने हो, देश बनाउने हो।
रास्वपाको लागि,
ढुङ्गा मुढा लडेर आएको मान्छे पनि मै हुँ।
घन्टीको लागि, रवि दाईको लागि
घन्टीको लागि हो, रवि दाईको लागि भन्दा पनि न्यायको लागि, न्यायको लागि, न्यायको लागि यार।
तपाईँहरूले गरेको हस्ताक्षरले रवि लामिछाने छुट्लान् त?
हेर्नुहोस्, यो छुट्लान् भन्नाले के, अब तपाईँहरू पनि क्यामेरा बोकेर आउनुहोस्, हामी बोलिरहेछौँ, हामी सडकमै छौँ। हिजोका दिनदेखि हामीले सडकमा बोलिरहेका छौँ, विभिन्न देशकामा भएका अन्याय अत्याचारका विरुद्धमा, राष्ट्रघाती सम्झौताका विरुद्धमा हामी त सडकमै छौँ। हेर्नुहोस्।
दिनदेखि निकोलससँग फायर हो होइन,
होइन, अब त्यो दिन के भयो भयो कि दाइ सडनली अब के गर्ने के नगर्ने होइन।
एउटा भनेको मानेन क्या, त्यो त क्या हुनेवाला थियो।
होइन, त सबै कुरा मानेको छैन त, मान्न माने सर।
तपाईँको मित्रता कति छ भन्ने कुरा देखिन्छ।
होइन, हाम्रो कुरा
उसलाई निकाल्नलाई म त्यहाँ भनिरहेको छु, त्यहाँ सबै पहल गरिरहेको छु होइन, ऊ चाहिँ कहाँ मलाई फसायो भन्दै भनिरहेको छ। पछि जब बुझ्यो त्यसपछि
एकचोटि मिसअन्डरस्ट्यान्डिङ भयो होला नि, अहिले झन् बाहिर भयो।
त्यो कुरा भइहाल्यो, त्यो चाहिँ भयो। अब माननीय जो पनि हुनुहुन्छ, न्यु च्याप्टर पहिला साइन गर्नु पऱ्यो नि त, हामी साइन गरेर आएको।
च्याप्टर गरिसक्यो।
साइन गरेर खिचिसक्यो। तपाईँ जुन लडाइँमा हुनुहुन्छ त्यो लडाइँमा हामी पनि साथमै छौँ। पार्टीको कार्यकर्ता
पर्छ भने हामी विद्रोह गरेर लड्न नि रेडी।
सम्पत्ति शुद्धिकरण चाहिँ अहिलेको बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सुरु गर्नु पर्यो, शेरबहादुर देउवाको पनि कुरा सुरु गर्नु पर्यो, गगन थापा लगायत यी सबै पात्रको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु मिल्ने कि नमिल्ने? मेरो गाउँको अहिलेको बहालवाला गाउँपालिका अध्यक्षको पनि सम्पत्ति छानबिन गर्नुपर्छ, म चाहिँ त्यो भन्छु क्या।
होइन, अरूको मात्रै गर्नुपर्छ, अरू तपाईँको त किन नगर्ने त्यसो भने?
हो, तपाईँले छ नि, तपाईँको पनि गर्ने हो।
तपाईँको सुरुबाट गर्ने होइन, मेरो गर्नु पर्यो ल।
तपाईँ पनि क्यामेरा बोकेर हिँड्दै भयो, तपाईँको पनि क्यामेरा बोकेर हिँडेर 6 तलाको घर बनाएको छ भने तपाईँको पनि गर्ने हो।
सबैमा नमस्कार। म सुरज खड्का अर्थात् एनपिएल प्रेस सुरज मिडिया। यतिखेर हामी घन्टी घर अगाडि छौँ र यतिखेर हामीसँग हुनुहुन्छ अजय श्रेष्ठ। तपाईँहरूले चिनिराख्नु भएको चिर परिचित नाम, आज उहाँ पनि यहाँ रवि लामिछानेलाई प्रतिशोध साधियो भनेर यो हस्ताक्षर अभियानमा जाँदै हुनुहुन्छ। र म त अझ उहाँको नजिकको एउटै पालिकाको उहाँको भाइ पनि हो, त्यसैले उहाँसँगै आज साथमा एउटै गाडीमा चढेर हामी सँगसँगै आएका छौँ।
अब उहाँ घन्टीघरभित्र छिर्दै हुनुहुन्छ।
हामी लगभग अभियानमै एकजुट भएर सबैजना अभियानका साथीहरू।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय अगाडि छौँ।
नमस्ते नमस्ते, आइपुगेँ भाइ, आइपुगेँ, म आइपुगेँ। अब यहाँ चाहिँ नमस्ते नमस्ते है।
उहाँ घन्टीघरभित्र छिर्दै हुनुहुन्छ र यहाँ हस्ताक्षर अभियानमा सहभागी हुँदै हुनुहुन्छ।
आज म मात्रै छुइनँ यहाँ, हाम्रो अभियानका सम्पूर्ण साथीहरू आज यहाँ आउनु भएको छ है। जस्तै सोम शर्मा, निक्लोस लगायतका मेरो राजेन्द्र भाइहरू। र हामी सडकमा जसरी जहिले पनि तताएर जोरदार चाहिँ आवाज लिएर जान्थे, ती साथीहरू चाहिँ सम्पूर्ण आज चाहिँ हामी यो घन्टीघरमा आएको छौँ होइन। अब घन्टीघरमा आज आउनुको कारण चाहिँ होइन, यहाँ हामी घन्टीको सदस्य बनिहालौँ भन्ने होइन होइन। यो चाहिँ हामी अलिकति जोरदार सत्य तथ्यको पक्षमा चाहिँ जहिले पनि हामी आवाज उठाइरहने मान्छे, तर यो बेलामा चाहिँ यो एकदमै आवाज उठाउनुपर्छ भन्ने हामीलाई लागेको छ। र आजदेखि होइन, यो कार्तिक महिनादेखि नै होला, कार्तिकको अन्तिमदेखि नै यो अब यहाँ यस्तो भइरहेको छ होइन। त्यसले गर्दाखेरि यो एकदमै चुप लागेर बस्नु सक्ने अवस्था, म त एक्लै आएर यहीँ बसेर मैले इन्टरभ्यू दिए हो त्यो बेलामा पनि होइन, किनभने यो एकदमै राज्यप्रतिको प्रतिशोध हो होइन। र होइन भने चाहिँ तपाईँको एकजना पात्रले यो देश बिगारे जस्तो भर्खर 2 वर्ष भयो घन्टी जन्मेको होइन, र केही कामै गर्नु पाएकै छैन। तोते बोली मात्रै निस्किन लागेकोलाई चाहिँ यसरी लुटलाट पारेर नाङ्गै बनाएर यो सबै गरेर बोरामा प्याक गरे जस्तो गरेर यो सरकारको यो चाहिँ एकदमै यो हुनै सक्दैन। त्यही भएर अहिले यहाँ यो हस्ताक्षर प्रोग्राम चल्या रहेछ होइन, यो देशव्यापी रूपमा छ, यो विदेशमा पनि छ होइन। र यो चाहिँ कस्तो खालको रहेछ मैले बुझेको हो भने चाहिँ रवि लामिछानेमाथि प्रतिशोध हो कि होइन, होइन त, यही हो यो हस्ताक्षरको खास मेन ऊ चाहिँ होइन। अनि हामीले चाहिँ के भन्न आएको भने प्रतिशोध नै हो, रवि लामिछानेमाथि प्रतिशोध नै हो, होइन भने राजनीतिक प्रतिशोध नै हो, प्रतिशोध नै हो, होइन भने चाहिँ
राजनीतिक प्रतिशोधै गरेको हो। यदि एउटा रविले मात्रै त्यति धेरै ठुलो गल्ती गरेका छैनन् होइन। जसरी आज राज्यले यो सिङ्गो देशको जति पनि छ यो सरकार पक्षले रविलाई दोषी मानेर होइन, रविलाई चाहिँ जेलमै कोच्नुपर्छ, धरौटी खुल्ला गर्दा गर्दै पनि होइन अनुसन्धानको लागि हिरासतमै राख्नुपर्छ भन्ने जुन यो किसिमको एउटा यो सरकार पक्षबाट यो एउटा न्यायिक पक्षबाट चाहिँ रविमाथि भएको यो दमनका विरुद्ध अब जनताले आम नागरिकले चाहिँ हस्ताक्षर गर्नुको यो कारण के हो त भन्दाखेरि साँच्चीकै रविको पक्षमा छन् है। एउटा अन्याय भइरहेको व्यक्तिलाई चाहिँ न्याय दिलाउनको लागि आम जनताहरू चाहिँ सडकमा आएका छन् भन्ने यो एउटा उदाहरण हो। हेर्नुहोस्, यो उदाहरणको लागि आज हाम्रा यी जति पनि छौँ हामी स्वतन्त्र युवाहरू पनि आज आएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमै आएका छौँ। यो हस्ताक्षरले साँच्चीकै यी देशका यी भ्रष्ट नलायक जो पनि छन् यी ठुला बडा नेताहरू, यिनीहरूको कानमा पुग्नेछ, यिनीहरूको आँखा खोलेर यिनीहरूले हेर्नेछन्। हस्ताक्षर साँच्चीकै जनताले गरेको छ। यदि अब पनि यिनीहरू साँच्चीकै सत्यको पक्षमा हिँड्न सक्दैनन्, यस्ता नयाँ उदाउँदै गरेका युवाहरूलाई चाहिँ तपाईँको यसरी तपाईँको राज्यबाट दमन गरेर तपाईँको राज्यबाट शोषित गरिएर जुन एउटा राजनीतिक प्रतिशोध बोकेर उहाँहरूलाई चाहिँ जेलमा कोचिन्छ भने अब आम नागरिक आम जनताहरू चाहिँ चुप लागेर बस्दैन। यिनीहरूलाई पनि हामीले यी पुराना दलका नेताहरू जो चाहिँ साँच्चीकै वर्षौँदेखि तपाईँको पार्टीमा बसेर आम नागरिकको चाहिँ खुन पसिना चुसेर हामीमाथि नै शोषण गरिरहेका छन्, हामी जस्ता आम नागरिकहरूलाई चाहिँ चेपिरहेका छन्, हेपिरहेका छन् भने यिनीहरूलाई अब जनताले छोड्दैनन् भन्ने एउटा यो हस्ताक्षरका लागि आएका छौँ। साँच्चीकै यो भिडियो तपाईँहरू कुनै पनि नेताहरूले हेर्दै हुनुहुन्छ भने कान खोलेर सुन्नुहोला।
तपाईँलाई एउटा प्रश्न, तपाईँहरूले गरेको हस्ताक्षरले रवि लामिछाने छुट्लान् त?
हेर्नुहोस्, यो छुट्लान् भन्नाले के, अब तपाईँहरू पनि क्यामेरा बोकेर आउनुहोस्, हामी बोलिरहेछौँ, हामी सडकमै छौँ। हिजोका दिनदेखि हामीले सडकमा बोलिरहेका छौँ, विभिन्न देशकामा भएका अन्याय अत्याचारका विरुद्धमा, राष्ट्रघाती सम्झौताका विरुद्धमा हामी त सडकमै छौँ। हेर्नुहोस्, अब आज रवि नछुट्नु, रवि नछुट्नुको सुन्नु पर्यो नि।
सरकारले अहिलेसम्म सुनेन क्या तपाईँहरूलाई अहिलेसम्म सुनेन, अब सुनिदिएला सरकारले?
यदि सरकारले सुनेन भने तपाईँहरूले देख्नु भएको छैन, विश्वमा तपाईँको सरकारलाई ढालेर आम जनताले शासन गरेको तपाईँहरूले देख्नु भएको छैन छ भनेपछि यो देशमा पनि हुन सक्छ। यदि यो देशका यी शासकहरूले साँच्चीकै जनताको जनआवाजलाई सुन्दैनन् भने, जनतालाई चाहिँ सधैँ पैताला मुनि चेपेर राख्छन् भने आम जनताले पनि तिनीहरूलाई कसरी पैताला मुनि ल्याएर चेप्नुपर्छ र कसरी लखिन्नुपर्छ भन्ने हेक्का राखेको छ।
जस्तो यो आजको हस्ताक्षर अभियान छ नि, यो जस्तो तपाईँको यो अदालतले निर्णय गरेर उहाँलाई थुनामा पठायो।
अदालतले निर्णय गर्दा जस्तो तपाईँको अस्ति भर्खरै माधव कुमार नेपाल ज्यू पनि तपाईँको 18-20 करोड तपाईँको घोटालामा उहाँको नाम मिचिएको छ भने माधव कुमार नेपाल जस्ता व्यक्तित्वहरूलाई चाहिँ तपाईँको हिरासतमा अनुसन्धानको लागि किन राखिँदैन? उहाँहरूलाई चाहिँ धरौटी तपाईँको लाखौँ धरौटी खोल्ने बित्तिकै तपाईँको छोड्नुपर्ने, अनि रवि लामिछानेले चाहिँ करोडौँ धरौटी तिर्दा पनि हिरासतमै बस्नुपर्ने, यो कारण के हो? तपाईँले स्पष्ट बुझ्नुहोस् न। यी पुराना जति पनि नेताहरू छन् यिनीहरूले जे गरे पनि यिनीहरूलाई कानुन लाग्दैन हेर्नुहोस्। तर नयाँ व्यक्तित्वहरू जसले चाहिँ यो देशमा केही गर्न चाहन्छु भन्ने व्यक्तित्वहरूलाई चाहिँ कानुन लाग्छ, उनीहरूलाई चाहिँ यो देशमा न्याय पाइन्छ भन्ने कुनै पनि ठाउँ छैन। त्यसको लागि न्याय दिनको लागि हामी आम नागरिकहरू जुट्नुपर्छ, सडकमा आउनुपर्छ, हामीले चाहिँ जनआवाज उठाउनै पर्छ, जसरी हुन्छ हामीले चाहिँ सत्यलाई सत्य ठाउँमा चाहिँ पुर्याउनै पर्छ भन्नको लागि हामी आएको छौँ।
त्यो हस्ताक्षर कहिलेसम्म बुझाउँदै हुनुहुन्छ?
अब यो अब भइरहेछ होला, अब हामी त यसमा सहभागी हुनको लागि आएको हौँ होइन। हामी यसो वास्तविक रूपमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्य पनि होइनौँ, तर हामीले चाहिँ यो देशमा राम्रो गर्ने व्यक्तित्वहरूको चाहिँ हामी सधैँ साथ सपोर्टमै छौँ। हेर्नुहोस्, रवि लामिछानेले के नै गल्ती गरेका थिए? एउटा गोर्खा मिडियाको मालिक भनेको को हो होइन? मालिकलाई चाहिँ नसमाउने अनि त्यो भित्र भएर काम गर्ने एउटा नेतृत्व लिएको मान्छेलाई चाहिँ समाउनु पर्ने कारण के थियो? यी सबै कुराहरू स्पष्ट छ।
तपाईँले मालिकको कुरा निकाल्दै गर्दा त्यही मालिक चाहिँ जो गुमनाम थिए त्यही बेलामा रवि लामिछाने पनि दुईपटक गृहमन्त्री भएका होइनन् र?
कानुनी हेर्नुहोस्, यदि रवि लामिछानेले गृहमन्त्री भएर आफ्नो पदको दुरुपयोग गरेका भए आफू विरुद्धका प्रमाणहरू पनि त मेटाउन सक्छ।
होइन, समाउन सक्नुहुन्थ्यो होला नि त भन्न खोजेको।
यसरी बुझ्नुपर्छ। उहाँले म गलत छु भने ठिक छ, कानुनी रूपमा म भोग्छु भनेकै हुन्। तर मैले के भन्न चाहन्छु भने यो रविले गल्ती गरेको छ भनेर स्पष्ट भएको छैन। हेर्नुहोस् है, उहाँ चाहिँ एउटा त्यो संस्थामा काम गर्ने व्यक्ति हो, अनि त्यसको मालिक को हो त? त्यो मालिकलाई समाएर ल्याउन सक्नु पर्दैन? अनि यो देशको के इन्टरपोलले काम गर्न सक्दैन?
होइन, उहाँले किन समाउन सकेन भन्ने मात्र प्रश्न कि उहाँले किन सक्नु भएन भन्ने प्रश्न मात्र मेरो।
होइन, यो यसमा के छ भन्दाखेरि हेर्नुहोस्, रवि लामिछाने कति समय हुनुभयो र गृहमन्त्री काम गर्ने एउटा वातावरण दिनुभयो र छैन नि। यो यसको लागि त अब आम जनताले एउटा यो देशको जुन एउटा संविधान अनुसार नियम अनुसार चाहिँ के छ भन्दाखेरि बहुमतमा भएको सरकारले मात्रै यो देशमा चाहिँ एकलौटी निर्णय गर्न सक्छ। तर यो गठबन्धनका सरकारहरू बनेपछि एउटाले एउटा काम गर्दै गर्दा अर्कोले होइन यो हुँदैन, यो गर्न मिल्दैन भन्ने यस्तो किसिमको वातावरण छ भने चाहिँ यहाँ चाहिँ पावरफुल पोस्टमा चाहिँ भएर काम गर्ने वातावरण हुनुको लागि चाहिँ 2/3 बहुमतले जित्नै पर्छ। हेर्नुहोस्, त्यसपछि चाहिँ 2/3 बहुमतले जितेर बनेका मन्त्री, सांसदहरू, प्रधानमन्त्रीहरूले चाहिँ साँच्चीकै जनताको हक हितमा काम गर्न सक्छन् भन्ने यो चाहिँ स्पष्ट देखिएको छ।
ल हुन्छ, धन्यवाद। हामी उतै कुरा गरौँला।
के छ अझ सर? के छ सन्तोष सर?
हामी सबैजना चाहिँ एकैचोटि हस्ताक्षर गर्ने भनेर आज हामी भर्खरै पार्टी कार्यालयमा आइपुगिसकेका छौँ। घोटाला जाने हामी चाहिँ विशुद्ध रूपमा पार्टी कार्यालयमा स्वागत छ।
यहाँहरूलाई स्वागत छ है, हाम्रो एकछिन होल्ड गरिदिने हो।
के गर्नुपर्ने हामी सब रेडी।
के छ?
गुरु
चर्चित गुरुले हस्ताक्षर गर्न लागिसक्नु भएको छ। उतापट्टि सोम शर्मा हुनुहुन्छ, देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता सोम शर्माले हस्ताक्षरको लागि
भविष्यवाणी गर्ने प्लेन पड्किन्छ भन्ने।
देख्न सक्नुहुन्छ डाक्टर तथा सामाजिक अभियन्ता डाक्टर निकोलस भुसाल हस्ताक्षर गर्नका लागि केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा आइसक्नु भएको छ। बुथमा आइसक्नु भएको छ हस्ताक्षर गर्नका लागि। देख्न सक्नुहुन्छ अहिले भटाभट हस्ताक्षर गरिसक्नु भएको छ। कसको काला है? कालो मान्छेको काला हुन्छ।
अलिकति त्यो कुर्सीहरू उता सारिदिनु।
देख्न सक्नुहुन्छ डाक्टर निकोलस भुसाल हस्ताक्षर गर्नका लागि राजनीतिक प्रतिशोधमा ऐक्यबद्धता जनाउनका लागि आइसक्नु भएको छ। अजय श्रेष्ठ, अभियन्ता अजय श्रेष्ठ पनि हस्ताक्षर गर्न लागिरहनु भएको छ।
अजय श्रेष्ठ यहाँ हस्ताक्षर गर्दै हुनुहुन्छ।
डाक्टर निकोलस भुसालले पनि हस्ताक्षर गरिसक्नु भएको छ।
निकोलस भुसाल। अजय श्रेष्ठ र निकोलस भुसालले सँगसँगै हस्ताक्षर गर्दै हुनुहुन्छ है।
देख्नु हस्ताक्षर गरिसक्नुभयो, उहाँले चस्मा लाउँदै हुनुहुन्छ।
आशिष र हामी त यो पार्टी खोल्नुभन्दा पनि पुरानो साथी मलाई।
स्वतन्त्र सामाजिक अभियन्ताहरू।
उसलाई त जे उसलाई जे भयो भने त मिडियाको साथीहरू खिचिरहेको छ, यसो नगर्नु है बाबु, यसो गर है भनेर मैले भने सम्झिनु नि। तिन दिन कन्ट्याक्ट कस्तो हुन्थ्यो। ए ल म बोलाएँ, कस्तो हुन्थ्यो, मोबाइल अफ गरेर भागेको मैले भनेको
फेरि मलाई लास्टै फसाउँछ जस्तो लाग्यो।
एउटा फोटो खिचेको के
तपाईँले भोजराजलाई जहाँ जहाँ त निकोलसजीको इन्टरभ्यूले भन्नुपर्छ त अनि म्यासेज गरेर
ए तिनीहरू मलाई त खुवाइदियो, तिनीहरू प्रिन्ट गरेर अचम्म लाग्यो होइन, त्यहाँ भइसकेको छ सबै निकोलसको इन्टरभ्यू लिइहाले भोजराज शर्माले भन्ने।
म त्यसमा
रियाक्ट पनि सुविधा सुविधा हो। बस्नु तपाईँ यहाँ बस्नु।
अझ सर्नु पर्यो।
अथवा एउटा चेयर तान्यो
यहाँ एउटा चेयर ल्याउनु मानिसहरूको लागि प्लास्टिक चेयर।
प्लास्टिक चेयर तान्नु,
त्यो दिनदेखि निकोलससँग फायर हो होइन।
होइन, अब त्यो दिन के भयो भयो कि त सडनली अब के गर्ने के नगर्ने
च्याप्टर क्लोज भइसक्यो उहाँ, अब हाम्रो
एउटा मानेन क्या, त्यो क्या हुनेवाला थियो।
आज चाहिँ
सबै कुरो मानेको छैन, मान्न माने सर।
मित्रता कति छ भन्ने कुरा देखिन्थ्यो कि त्यहाँ।
उसलाई निकाल्नलाई म त्यहाँ भनिरहेको छु, त्यहाँ सबै पहल गरिरहेको छु होइन, ऊ चाहिँ कहाँ मलाई फसायो भन्दै भनिरहेको छ। पछि जब बुझ्यो
त्यो कुरा भइहाल्यो, त्यो भयो। र अब माननीयज्यूहरू पनि हुनुहुन्छ,
न्यु च्याप्टर त पहिला साइन गर्नु पऱ्यो नि त,
गरिसक्यो।
हामी साइन गरेर आएको।
साइन गरेर खिच्छ क्या हो।
तपाईँ जुन लडाइँमा हुनुहुन्छ त्यो लडाइँमा हामी पनि साथमै छौँ।
पर्छ भने हामी विद्रोह गरेर लड्न नि रेडी।
पार्टीको कार्यकर्ता त छैनौँ अहिलेसम्म होइन, तैपनि एउटा साधारण नागरिकको हिसाबले पनि जे भइरहेछ अहिले रवि लामिछाने जुन ढङ्गले प्रतिशोध साधेर अदालतभित्र हालिदिएको छ, जेलभित्र हालिदिएको छ पूर्वपक्षको निमित्त।
यसो गर न सोझी यहाँ बाहिर योमा सबैजना उभिएर अलिक प्रपर राम्रो देख्नु न होइन, यस्तो अव्यवस्थित त्यही नै बाहिर।
बेचेर खाइसक्नेहरूलाई चाहिँ कहिले ल्याएर कारवाही गर्ने सरकार होइन? त्यस कारणले गर्दाखेरि अब 2084 सालको चुनावमा चाहिँ हाम्रो गृहमन्त्री होइन, हाम्रो प्रधानमन्त्री, हामी जनताको स्वास्थ्य मन्त्री, हामी जनताको अख्तियार, हामी जनताको आइजिपी त्यस्तो खालको चुनेर पठाउन सक्यौँ भने चाहिँ नि वास्तवमा सबै रवि लामिछानेले जसरी खाडल खनेको छ नि त्यो धेरै ठुलो खाडल छ क्या यिनीहरू। त्यो खाडलमा यिनीहरू सरर सबै पस्नेवालामा चाहिँ छ।
होइन, यिनीहरूले
त्यसको लागि जनता सचेत हुनु पर्यो भन्नु खोजेँ अब मैले चाहिँ।
यिनीहरूले खनेको खाडलमा आफै बस्छन् यिनीहरू। अब
पस्नु परेन? तपाईँलाई के लाग्छ भन्नुहोस् न?
हाल्नुहुन्छ तपाईँसँग दम छ त्यो?
हो, दम भन्ने कुरा चाहिँ छ नि, दमले मान्छेलाई कामले सघाउने हो क्या। रवि लामिछानेले कामले सघाउनु खोजेको थियो नि, दम पावर लडाइँ देखाउने हो र। त्यहाँनिर चाहिँ तिनीहरूको त्यो जस्तो अब बाटो खोलेको छैन, कस्तो राम्रो रहेछ त सम्पत्ति शुद्धिकरण गराउनुको लागि छैन, रवि लामिछानेले गर्यो होइन सबै। अब त्यस्तै सम्पत्ति शुद्धिकरण चाहिँ अहिलेको बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सुरु गर्नु पर्यो, शेरबहादुर देउवाको पनि कुरा सुरु गर्नु पर्यो, गगन थापा लगायत यी सबै पात्रको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु मिल्ने कि नमिल्ने, मिल्ने कि नमिल्ने, उहाँहरूको छानबिन गर्नु कि नमिल्ने कि नमिल्ने? म त तपाईँहरूको मिडिया मार्फत के भन्छु भने साँच्चीकै प्रहरी जवानदेखि बहालवाला आइजिपीसम्म पूर्व वर्तमान सबै, अनि यो चाहिँ कर्मचारी छ नि पिउनदेखि हाकिमसम्म बहालवाला वर्तमान पुरै सबैको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणवाला ट्याब्लेट यिनीहरूलाई खुवाइदिएपछि छ नि ढड्डा त उहाँहरूले के भन्छ भने देशलाई त डिजिटल, हामी त डिजिटलमा छौँ, तपाईँहरूले डिजिटलले खिच्नु भयो होइन मेरो भिडियो हो, देश चाहिँ डिजिटलमा गइसकेको छ, यिनीहरू चाहिँ म्यानुअलमा छ। डिजिटलले चाहिँ सत्य तथ्य अहिलेको अहिले देखाइदिन्छ सबै कुरा, केही चिज पनि एउटा लुकाउनु पाउँदैन, कपालको रौँ जति पनि तपाईँको डिजिटलले देखाइदिन्छ भने ढड्डाले चाहिँ के हुन्छ, ढड्डा सिँगै लुकाइदिने प्रविधि छ क्या। तर हाम्रो नेताहरू चाहिँ कहाँ छ भने ढड्डामा छ क्या अहिले, र हामी चाहिँ डिजिटलमा आइसक्यौँ क्या। कति दिन लुकाउने सत्ता शासन कति बेलासम्म हुन्छ तपाईँहरूसँग? तपाईँहरूसँग चान्स भनेको 84सम्म छ। त्यही भएर तपाईँहरूले सोच्नु भयो होला यो ढड्डा जति सबै अन्डरग्राउन्ड गराउँछु, आगो लगाउँछु, लुकाउँछु भनेर सोच्नु भयो होला होइन, तर छैन। तपाईँहरूको सबै कुरा हामीसँग यही डिजिटलभित्र छ क्या। यो सजिलो छ तपाईँहरूलाई। फेरि हामीले सम्पत्ति शुद्धिकरण तपाईँले छ नि, यहाँ कतिजना साथीहरूले छ नि ए भ्रष्टाचार छ भने छ नि गएर हामीलाई चाहिँ तपाईँहरूले चाहिँ कारवाही गर न, मुद्दा हाल न भन्छ क्या। मुद्दा शाखामा सबै तपाईँहरूकै छ, प्रशासनदेखि लिएर हाकिमदेखि लिएर तपाईँहरूकै नेटवर्किङमा छ। अब कानुन पनि तपाईँहरूकै नेटवर्किङमा छ कि भन्छु, फेरि कता कता छैन पनि लाग्छ मलाई होइन। भनेपछि कतिखेर तपाईँहरूको हिसाब किताब हुन्छ भने जब जनताको गृहमन्त्री, जनताको अर्थमन्त्री, जनताको प्रधानमन्त्री, त्यो अख्तियार पनि जनताकै, पुलिस स्टेसन पनि जनताकै भइसकेपछि सलक्क ल्याएर तपाईँहरूलाई कहाँ कहाँ लानुपर्ने, के के गर्नुपर्ने, यसरी राज्यको खाना खुवाएर तपाईँहरूलाई हामीले चाहिँ यो जेलभित्र चाहिँ पाल्दैनौँ है साथी हो। हाम्रो चाहिँ सिस्टम त्यो छैन। हामी जनताले चाहिँ सल्लाह के गरेका छौँ भने अहिले हर्क सम्पाङलाई सबैभन्दा म सलाम गर्न चाहन्छु, किनभने आज हर्क सम्पाङको अस्ति मैले एउटा भिडियो चाहिँ इन्टरभ्यू तपाईँसँगै मैले इन्टरभ्यू लिँदा आज त्यो देशव्यापी रूपमा भाइरल पनि भएको रहेछ होइन। भनेको अर्थ भने त्यहाँको उपमेयरज्यू चाहिँ पानीबाट निकालेको माछा जस्तो भएर बसिरहेको छ अहिले। किनभने तपाईँहरूलाई राम्रोसँग थाहा छ कि यहाँ एउटा वडा अध्यक्षलाई उठ्नको निमित्त 25 लाख रुपियाँ खर्च गर्नुपर्छ। त्यो 25 लाख उसले कहिले गनेकै हुँदैन, जहिले पार्टीको पछाडि लगाएर हिँडिरहेको हुन्छ भने अब 25 लाख त खर्च भयो नि, उठाउने केबाट त, केबाट भन्नु न। विभिन्न किसिमको शीर्षक निकाल्ने वडा अध्यक्षदेखि मेरो गाउँको तपाईँले अब 84मा मेरो गाउँको अहिलेको बहालवाला गाउँपालिका अध्यक्षको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। म चाहिँ त्यो भन्छु क्या।
होइन, अरूको मात्रै गर्नुपर्छ भने तपाईँको चाहिँ किन नगर्ने त्यसो भने?
हो, तपाईँले छ नि, तपाईँको पनि गर्ने हो।
तपाईँको सुरुबाट गर्ने होइन, मेरो गर्नु पर्यो ल
तपाईँ पनि क्यामेरा बोकेर हिँड्दै भयो, तपाईँको पनि क्यामेरा बोकेर हिँडेर 6 तलाको घर बनाएको छ भने तपाईँको पनि गर्ने हो।
गर्ने
तपाईँले पनि ठुल्ठुलो अपरेसन चाहिँ ल्याममा पैसा खाएर गर्ने, अनि सानो सानोलाई देखाइ कहाँबाट आयो फेरि कुरा छ, सबैको गर्ने हो नि।
होइन, गरौँ त सबै।
सबै यहाँ भएको टोलीको सबै नेपाल यहाँ सबैकोबाट सुरु गर्ने, नङबाट टुपीसम्मको एक्सरे गर्ने हो तपाईँको कसम से गर्ने क्या। तर गर्ने मात्रै गर्ने, ऊ चाहिँ लुट्ने त्यो पनि होइन। फेरि भोलि छ नि, भोलि प्रधानमन्त्री तिमीबाट चाहिँ सुरु गर भन्छौँ हामी, तिमी गर, हामी त स्ट्यान्ड बाई, हामीलाई त जतिखेर पनि गर क्या। तर यिनीहरू खालि हामी जतिको गरिबलाई मात्रै मार्ने, हाम्रो सम्पत्ति शुद्धिकरण पनि गर्ने, हाम्रो एक्सरे गर्ने, सबै गर्ने, नाङ्गो बनाएर नालीमा हाल्ने तिमीहरू, हामीबाटै लुटेर लगेर फेरि तिमीहरू म त गर्दैन, अब मलाई मतलब छैन भन्ने तिम्रोबाट सुरु गर्ने भनेको छ मैले प्रधानमन्त्री क्या। त्यही भएर गरिसकेपछि
भनेर मात्रै भएन, यो स्वतन्त्रहरू सबै एक हुनु पर्यो भन्ने कुरा आयो नि त।
हो। अब अर्को किता यही हो, अर्को किता यही हो, यही हो तपाईँहरूलाई हो, तपाईँलाई ठिक छ।
तपाईँहरू किन मिल्नुहुन्छ यहाँ? रवि बालेनहरू किन नमिल्ने, अजयहरू किन नमिल्ने? तपाईँ बाहिर बसेर मात्र कराउने उफ्रिने
मैले तपाईँलाई उदाहरण यहाँ देखाउन ल्याएको छु है। यो उदाहरण चाहिँ कुलमान घिसिङलाई पनि हो, यो बालेन शाहलाई पनि हो, यो हर्क सम्पाङलाई पनि हो। एक्लै आउँदाखेरि कसो गर्दो रहेछ राज्य मिलेर, भोलि तिमीहरू पनि सबै चारतिरबाट एक्लै गर्दा पटक पटक निमाटेर लगिनै हाल्छ क्या। अब यस्तो गल्ती कसैले गर्नु हुँदैन।
अब के हुनु पर्यो?
अब यस्तो गल्ती कसैले गर्नु हुँदैन। अब सबै एक कदम यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि ब्याक हुनु पर्यो, यहाँ यो पार्टीलाई चलाउनेहरू पनि ब्याक हुनु पर्यो। र हामी लिएर आउँछौँ कुलमान घिसिङलाई, हामी लिएर आउँछौँ बालेन शाहलाई, हामी लिएर आउँछौँ हर्क सम्पाङलाई। यो अभियानमा हामी जुटेका छौँ सडकमा। र यहाँ पदको लोभको लालचमा तपाईँहरू फेरि मै हुँ भन्यो भने छ नि, यो देश फेरि दुर्घटनातर्फ जान्छ र तपाईँहरूको बास पनि त्यही हुन्छ फेरि कालो कोठरीमा होइन। त्यसले गर्दाखेरि यहाँ तपाईँलाई राम्रो छ, नेसनल जियोग्राफी तपाईँले हेर्नु भएको छ भने त्यहाँनिर एउटा लाइन आउँछ र 20वटा जति बुवासो आउँछ क्या। त्यो 20वटा बुवासोले त्यो लाइनलाई हत्या गरेको पनि हामीले देखाएको छौँ क्या। 5वटा लाइन एकै ठाउँमा ल्याऊ, 50औँ बुवासोको हत्या गरेर भागाभाग गरेको पनि हामीले देखाएको छौँ। त्यही भएर यो 5वटा लाइनलाई एक ठाउँमा ल्याउनु पर्यो हामीले। अब म त एकदम बिल्कुल अहिले म कुनै पार्टीमा मलाई एउटा कुरा चाहिँ के हुन्छ भने म बनेर तपाईँ म बन्छु भनेर आयो भने त त्यो मान्छे ऊ यहाँ तलबाट नै त उपियाको उडुसको चाहिँ औषधि हालिदिनुहोस्, त्यसले बनाउँदैन यो देश।
होइन, त्यसको लागि तयार अजय श्रेष्ठ?
फेरि ऊ आफू बन्छु भनेर होइन, देश बनाउँछु भनेर छिर्नु पर्यो घरभित्र है। पहिला उसको एक्सरे लिनु पर्यो। यहाँ क्यान्डिडेटको ठुलो कुरा हो क्या। पार्टी नराम्रो होइन, पार्टी सबै उत्कृष्ट छ। माओवादीलाई सोध्नु उहाँ जतिको राम्रो पार्टी कोही पनि छैन, कङ्ग्रेस एमाले उहाँ जतिको राम्रो पार्टी केही होइन। तर त्यो भित्र पसेपछि के भूत लाग्दो रहेछ क्या, भ्रष्टाचारको भूत। अब यति त्यो खालको त्यो जगडा त्यो हुन्छ नि तपाईँको त्यो जराहरू क्या, यस्तो गाँचेर बसेको छ, त्यसलाई हँसियाले हतौडाले त्यो काटेर हुनेवालै छैन क्या त्यो। त्यसलाई चाहिँ अब त्यो बालेनको डोजर ल्याएर ल्याम्मै उकाल्ने हो क्या, लगेर त्यसलाई कहाँ राख्नुपर्ने राख्ने हो, त्यहाँ पछि छानौला बरु, त्यहाँ निर्दोष पनि मिसिनु सक्छ, पछि छानौला। अब अहिले यसलाई त छान्न धेरै परेन नि त, यहाँ अलिकति 10-15% चाहिँ होला है, फेरि होइन भन्दिनँ म, यहाँ पनि अवसरवादीहरू छिरेको होला नि त। हिजो एमालेमा टिकट पाएन होला, कङ्ग्रेसमा टिकट पाएन होला, माओवादीमा टिकट, ए तेरो भाइ पार्टी छोडिदियो मलाई टिकट यहाँबाट पाउँछ भने यहाँ पनि आएको होला ती मान्छेहरू। ती मान्छेले देश बनाउँदैन फेरि, त्यो अवसरवादीहरू हो। फेरि म बन्छु भन्ने पनि आएको होला यहाँ।
होइन, अजय श्रेष्ठ चाहिँ के वादी त त्यसो भने?
छान्नुहोस्, म स्वतन्त्र देश बनाउने मान्छे हुँ, राष्ट्रवादी।
राष्ट्रवादी?
यहाँ छ नि त्यो 5जना मान्छेले यहाँ हुलेर तिनीहरूको चाहिँ यहाँ भाटा बोकेर बस्छु म यहाँ अगाडि, काम बिगाऱ्यो भने यहीँ सक्छु म पछि। भाटे चार्ज हानिहाल्ने हो, बरु मर्नु पऱ्यो मरोस् न, तिनको सुरक्षा लिडरको पनि लिडर हो म, ल जा, मलाई केही पनि चाहिएन।
अनि त्यहाँ अनि अरूलाई हुल्नलाई आफू पहिला हुलिनु पर्यो होला नि त घटीमा।
ल
अहिले एकजना सदस्य नलिने तपाईँ साधारण सदस्य
एउटा कुरा छ नि, तपाईँले आज एउटा एक्सिडेन्ट परेर एउटा मान्छे मरेको छ कि उसको घरको परिवारले मात्रै बचाउनु पर्छ भन्ने छैन, छ एउटा बटुवाले पनि बचाएर हस्पिटल लानु सक्दैन, त्यो मान्छे हो म। कसैको लागि त्यहाँको चाहिँ के अरे क्रियाशील सदस्य लिएर त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हो भने तपाईँ जस्तो 6जना पत्रकार मैले चाहिँ हामीले गाडीमा लिएर पोखरामा गएको है, ती भाइहरू यहीँ पनि होला क्या, हामी आफै मिलेर पैसा उठाएर गएको मान्छे हो म। पोखरामा 50,000 खर्च गरेर त्यहाँ 2 दिन बसेर आएको मान्छे मै हुँ, ढुङ्गा मुढा लडेर आएको मान्छे पनि मै हुँ।
राजसभाको लागि, घन्टीको लागि, रवि दाईको लागि।
घन्टीको लागि हो, रवि दाईको लागि भन्दा पनि न्यायको लागि, न्यायको लागि, न्यायको लागि यार, सत्यको लागि। त्यही भएर छ नि साथी, सत्य तथ्य सम्प्रेषण तपाईँको मोबाइलबाट या तपाईँको क्यामेराबाट तपाईँको युट्युब च्यानलबाट निकाल्नुहोस्। गलत भ्रम फिजाएर 1 लाख जाने ठाउँमा 5 लाख चाहिँ भ्युवर्स आउला, तर त्यो 5 लाख मान्छे नेगेटिभतिर गयो बिचरा, देशको बारे केही बुझ्दैन उसले क्या। त्यही भएर तपाईँहरूले पनि अर्ग्यानिक समाचार लिनुहोस्। आज भित्ताको टिभी 2 वर्ष भयो बन्द भएर बस्या, यसैलाई अर्ग्यानिक मान्छ क्या।
मेरो बाबुआमाले हेर्ने तपाईँहरूकै टिभी हो क्या। त्यही भएर सत्य तथ्य देशको लागि तपाईँहरूले पनि हेर्नुपर्छ। यो तेस्रो अङ्ग भनेको तपाईँहरू त्यसै पनि होइन क्या। हिजो रवि लामिछाने ल्याउने तपाईँहरू नै हो, बालेन ल्याउने, हर्क ल्याउने, कुलमान ल्याउने सबै तपाईँहरूको पत्रकार पहिलो आँखा हो तपाईँहरूको होइन। त्यसले गर्दा तिनै व्यक्तिहरूको मात्रै यो देशलाई अहिले आशा छ। त्यही भएर तपाईँहरूलाई मेरो हार्दिक आग्रह गर्न चाहन्छु।
होइन, अहिले मालेहरू वादीहरू छोडेर सबै जनताहरू त रासोपातिर आइसक्यो त उर्लिएर।
ठिक छ, अब उहाँहरूले अध्ययन गर्नुभएको छ र अब अहिले रासोपामा जति पनि आउने साथीहरू चाहिँ मैले देख्छु बुद्धिजीवी, धेरै हन्नर खाएर हिजो एमाले बनाउँछ भने उसले पनि बनाएन, कङ्ग्रेसले बनाउँछ भने उसले पनि बनाएन, माओवादीका साथीहरू आयो 17,000को बलिदान भयो, तपाईँको चाहिँ देशै बनाउँछु भने उहाँहरू पनि बनाउनु भएन। अब यो आशा एउटा छ क्या। त्यही भएर यो जनताको एउटा अधिकार पनि हो है, यो उहाँहरूको प्राइभेट होइन फेरि यो हो। उहाँहरू त यो देशको लागि आएको चौथो शक्ति होला नि त। भोलि उहाँहरूले गलत गर्यो भने के गर्ने? होसियार गर्नुपर्छ कि पर्दैन? त्यही भएर उहाँहरूले जे मनलाई त्यही गर्नु पाउनुहुन्छ? पाउनुहुन्छ? हो, हाम्रो देशको लागि उहाँहरू आउनु भएको छ भने गलत मान्छे छ भने कराप ज्याप पार्नुपर्छ। छान्नुहोस् है तपाईँहरू, घन्टी मित्रहरू तपाईँले छान्नुपर्छ है। बाहिर बसेर हामी 100% आह्वान गर्छौँ फेरि गलत मान्छे नछिरोस् भन्नेमा। र 83मा यहाँ हामीले भने जस्तो भयो, 84मा एक एकले उठेर आएको रहेछ भने छ नि, म चाहिँ भाइ न्युट्रलमै बस्छु, म चाहिँ न्युट्रलमै बस्छु, तटस्थ बस्छु, कुनै पार्टीमा पनि जाँदिनँ। र समग्र मान्छेहरू एक झिका यसपालि चाहिँ सबै डम्पिङ साइडमै हाल्ने, ल आउनुहोस् हामी आयौँ भनेपछि म पनि उहाँहरूसँगै फेरि आउनेछु हातेमालो गरेर।
होइन, रासोपाले त भनिसक्यो त सबैजना मिल्नुपर्छ नयाँ शक्तिहरू भनेर तपाईँले ठुलो भाग खोजेर बस्नुभयो त्यसो भने।
पत्रकार मित्र के भन्नुभयो अरे तपाईँले?
होइन, रासोपाले भनिसक्यो, घन्टीले अपिल गरिसक्यो, भनिसक्यो सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ, स्वतन्त्रहरू मिल्नुपर्छ, एकजुट हुनुपर्छ अनि भ्रष्टहरूसँग लड्नुपर्छ भनेर भनिसक्यो। तपाईँ अझै चाहिँ नि तपाईँको कानमा घन्टी बजेन होइन, किन ठुलो भाग खोजेर बस्नुभयो तपाईँले?
ठुलो भाग चाहिँ कस्तो, मलाई चाहिँ त्यो भ्रष्टाचार हेरेर तल आउने ठुलो भाग दिनुभयो भने चाहिँ म त्यसमा सबैभन्दा अगाडि पढ्छु म, होइन? भ्रष्टाचारी तह लाउनलाई चाहिँ तिम्रो अध्यक्षतामा ल अझै तिमीले चाहिँ अब भ्रष्टाचारीलाई कसरी तह लाउने, के के गर्नुपर्ने हो, यो कोर टिममा तिमी बस्छौ भने चाहिँ म एकदम अगाडि, मलाई थाहा छ मैले कस्तो हिसाब किताबले यिनीहरूलाई लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ होइन। र साँच्चीकै अरू कुरा त तपाईँको दिमागमा नलाउनुहोस्, म त्यो खालको म सेतो मान्छे हुँ होइन। मलाई चाहिँ त्यो पार्टीको लोभ लालच यो ठाउँमा आएर के ए यो कहिले नभन्नुहोस्, त्यो म मुखबाट पनि निकाल्न सक्दिनँ। किनभने तपाईँ जतिको पत्रकारले मलाई खिचिरहनु भएको छ, जनताहरूले मलाई चाहिँ सोच्नु भएको छ यो अजय श्रेष्ठ भन्ने एउटा अभियान चाहिँ उठाएको छ भनेर उहाँले लिनु भएको छ होइन। र भोलि मलाई मैले भने पनि छु मेरो आफ्नो व्यापार बिजनेसमा आज हामी जतिको मान्छेले उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेको, किनभने हामीलाई कुनै कार्यकर्ता भएर पुच्छर लागेर उसको 2 रुपियाँ आउँछ भनेर हिँडिरहनु परेको छैन क्या हामीलाई। हामी राज्यलाई कर तिरेर छ नि यिनीहरूको चिल्लो गाडीमा चढ्ने हैसियतसम्म हामीले बनाइदिया हो क्या। र यिनीहरूका बच्चाहरू जो जो छ नि पार्टीका बच्चाहरू, उहाँहरू पनि यहाँ अमेरिका क्यानाडामा बसेर पढे होला होइन, तिनीहरूको पनि सबै कुरा गर्ने चाहिँ हामी जनता हो क्या। हामीले यो राज्यलाई कर तिरेर बसेको मान्छे हो र खाना लाउन पुगेको छ। र मलाई यो रिजर्भ ट्याङ्कीमा स्विस ब्याङ्कमा पैसा राख्नु परे पनि छैन, केही पनि छैन, मलाई पुग्यो यति भइसकेपछि। अब म जति छ मेरो योगदान चाहिँ राज्यलाई मात्रै हो। र खाएको मान्छे छ भने उही हर्क सम्पाङ जस्तै त्यो मान्छे मामाको छोरा होस्, काका होस्, काकी होस्, जोसुकै होस्, लुड्याएर ल्याएर हालिदिने हो के, साइनो साइनो नलाउने हो, नहेर्ने पनि हो। एकदम त्यो अहिले ठेट शब्दमा आडे भन्छ क्या त्यसलाई, ऊ त्यो किमजोङ जस्तो क्या साउथ कोरियाको, तर त्यहाँ चाहिँ अलिकति पढेको छैन रे, यहाँ चाहिँ पढेको किमजोङ टाइपको। यो अहिले मिडियामा पनि बोल्नु पाएको छैन, गणतन्त्र बोल्नै त पाएको छैन, भात आफ्नै खाएर आएको छ यहाँ, अब छैन भए खान्छ नभए खाँदैन नि। अब यही बोल्नु, यो बोल्नु परेको छैन मलाई। 84मा सबै आफ्नो काम गर्ने हो, मजाले काम गर्ने हो, देश बनाउने हो, त्यो खालको अभियान हुनु पर्यो क्या। त्यसले गर्दाखेरि बोलेर होइन काममा आउनु पर्यो, यही भन्न चाहन्छु म।
अब काम गर्छु भन्दा चाबी नै फोरिदिन्छन्, अस्ति त चाबी चोरो मात्रै भन्दै थियो, हरायो भन्दै थियो, अहिले त चाबी नै फोऱ्यो भन्छ नि त धरानतिर।
होइन, अब यस्तो छ, अब यो तपाईँहरूलाई यो त्यो तपाईँमा पनि त्यो पीडा भएको भए तपाईँले पनि गर्ने त्यही नै हो क्या। जसलाई पर्छ त्यसलाई गाह्रो हुन्छ हेर्नुहोस्, जसलाई घाउ लाग्छ उसैलाई चोट लाग्छ उसैलाई थाहा हुन्छ हेर्नुहोस् है। अब त्यो चाबी के कसो भन्दाखेरि पनि उहाँको कत्रो योगदानपछि उहाँ चाहिँ उपमेयर हुनुभएको छ क्या। उहाँले कति रोटी पेलेर गएको छ त्यहाँ उपमेयर पाउनको लागि, तर दुर्भाग्य हर्क सम्बाङ जस्तो मेयर परिदियो कि शुद्ध सुक्को खाँदैन, केही गर्दैन, काम गर्दैन, अनि सकिएन। अनि अब सकियो कार्यकाल पनि, अब एक वर्ष बाँकी छ, अनि पानीबाट पानी बिनाको माछा जस्तो भएन। अनि उल्का बौलाइसक्यो हेर्नुहोस् है। यो बौलाउने चाहिँ हामीले 84मा चाहिँ पार्नै पर्छ, सबैलाई पार्नै पर्छ हेर्नुहोस्। अरू कुरा त के होला त खै, नभए त्यो कुलोले कहिले 16 र 17 वटा भन्छ, कुलोले त 17 पनि बगाउँछ, 18 पनि बगाउँछ, पायो भने देशै बगाउँछ त्यसले। त्यो कुलोलाई चाहिँ छिटो छिटो गरेर पार लगाउनु भन्दाखेरि त्यहाँ गएर चाहिँ साइन उठाउनु पर्ने रे, टोलवासीलाई बोलाउनु पर्ने। त्यो टोलवासी गर्दा भोलि आफ्नै घर बगायो भने चाहिँ के हो त? यसो सरसर जनताले हेर्ने त्यही होइन। त्यही भएर छ नि यो सिस्टम उहाँले पद्धति गरेको ठिकै होला के होला, तर जहाँनिर विनाश हुन्छ त्यो विनाशलाई छेकेपछि पछि सिस्टम गरेर त होला नि त। अब नहुने कुरा तपाईँको चाहिँ त्यहाँ श्रमदान गर्दाखेरि कति पैसा खायो त्यसको पनि हिसाब किताब गर्नुपर्छ। केही पनि नलागिसकेपछि त्यो मान्छेले त्यो सब, त्यही भएर यस्तो मान्छेलाई चाहिँ हामी जनता छौँ होइन। सङ्गठन चाहिँ कस्तो छ, हर्क सम्पाङसँग पनि एकचोटि सिकाउनुहोस्। हिजो श्रमदान गर्ने मान्छे आज अरिङ्गालको गोल जस्तो भएर उहाँलाई नै बचाउनु भएको छ है। त्यसले गर्दा सङ्गठित भयो भने मात्रै देश बन्छ। त्यही भएर 84को लागि सबैजना साथीहरू चाहिँ दिमागलाई एकदम स्वतन्त्र पारेर राख्नुहोस्। एउटा बक्स ल्याइदिन्छौँ हामी, त्यो बक्स तपाईँहरूको लागि चाहिँ यो देश बनाउने बक्स हुनेछ।
त्यही भएर सङ्गठित हुनको लागि तपाईँ घन्टी घरमा आउनुभयो आज।
तपाईँको अन्तिम प्रश्न यही हो, तथ्य छ कि छैन तपाईँसँग?
होइन, मैले भने त
सोध्न आउँछ कि आउँदैन तपाईँलाई?
सङ्गठित हुनु पर्यो भन्नुभयो नि त तपाईँले।
सङ्गठित होइन क्या। अहिले के किताबमा हामी आइरहेका छौँ भने यस्तै खालको एकैजना मान्छेलाई बनाउँदो रहेछ नि त। यस्तै खालको चाहिँ अभियोग अरू सबैलाई लगाउन त, एमाले, काङ्ग्रेस, माओवादी को को छ सबैलाई ल्याएर एकचोटि सम्पत्ति शुद्धि गरेर छानबिन गराउनु हुँदैन? तपाईँको कार्यकर्तादेखि नेतासम्म गराउनु त सुरु गराउनु त हुन्छ कि हुँदैन? यो अभियानमा आएको क्या। त्यही भएर उहाँ चाहिँ प्रतिशोध परेको हो, 1 2 3 हो क्या। त्यही भएर यो चिज चाहिँ कसरी हुन्छ, जनताले हस्ताक्षर अहिले तपाईँहरूको विभिन्न खालको चाहिँ के अरे देश विदेशसम्म उहाँहरूको यो अभियान चलिराखेको छ भने सबैजना साथीहरूले चाहिँ आफूले दिमागलाई एकछिन 5 मिनट सोच्नुहोस्, के लाग्छ हिस्ट्री हेर्नुहोस्, सर्ट सर्ट हस्ताक्षर गरेर पठाइदिनु होला। म त्यसो गर्नु होइन।
अहिले गरौँ त, केले रोक्यो त्यसो भने हस्ताक्षर?
अब हाम्रो अभियानका साथीहरू अर्को 4-5 जना कहाँ आइपुग्नु भयो?
ल छिरौँ छिरौँ भित्र यहाँ।
छिर्ने हो। अभियानका साथीहरू 4-5 जना आउनै बाँकी हुनुहुन्छ, खै खै कता आइपुग्नु भयो?
भनेपछि तपाईँ दलबल सहित आउनु भएको छ, दलबल सहित आउनु भएको छ तपाईँ।
यस्तो छ होइन, हामी अभियन्ताहरू मात्रै। म भन्छु नि, म त्यसपछि सोम शर्मा, डाक्टर निक्लोस होइन लगायतका साथीहरू छ नि, उहाँहरू पनि आउँदै हुनुहुन्छ क्या। हाम्रो चाहिँ जम्मू टिमै छ होइन, त्यो टिमले नै हामीले चाहिँ गर्ने हो। हेर्नुहोस् उहाँहरू आउँदै हुनुहुन्छ। नमस्ते।
हस्, नमस्कार नमस्कार, जय घन्टी।